हिँडे कान्छी आफ्नो श्रीमान सागरलाई खोज्न। दर्शकवृन्द, यता पछाडि कान्छीको पूर्ण रूपले होस आइसकेपछि मेरो बुढा जिउँदै हुनुहुन्छ, मर्नुभएको छैन। यदि उहाँ मर्नुभएको भए उहाँको लास देखाउँथ्यो। पक्कै पनि मेरो श्रीमान कि कतै ठुलै समस्यामा पर्नुभएको होला, मैले उहाँलाई जसरी भए पनि खोज्नै पर्छ भनेर पछाडि कान्छी आफ्नो काखमा भएको सानो नानीलाई बोकेर सहर हिँडेकी छिन्। के अब आउने एपिसोडमा सागरलाई देखाउला त? यदि तपाईँहरू पनि सागर जिउँदै हुनुपर्छ र अब आउने भागमा कान्छीले आफ्नो श्रीमान सागरलाई भेटियोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्नुहोला। दर्शकवृन्द, जब यता कान्छी आफ्नो बुढाको घर आएपछि त्यहाँ भने सागरको आमा, हजुरआमा र मामा मिलेर बिचारी कान्छीलाई दिनुसम्म दुःख दिएका थिए। यता कान्छीले बिमाको पैसा र अरूसँग सहयोग नलिने भनेपछि यता कान्छीको सासूले भने सहयोग लिनको लागि त्यो मान्छेलाई आफ्नो बुहारीको धेरै बिचोक भएको र मेरो बुहारी पागल नै भएको छ, सहयोग गर्न मान्छेलाई उल्टै कुटेर भगाउँछिन् भनेर नानाभाटी नचाहिँदो कुरा लगाएर सहयोग लिनको लागि फकाउँछिन् र आफ्नो घरतिर लग्छिन्। तर कान्छीले भने सहयोग गर्ने मान्छे कस्तो नियतको छ भन्ने कुरा थाहा पाएपछि त्यो मान्छेलाई कुटेर भगाउँछिन् र यो हेरेर सागरको हजुरआमा, आमा र मामाले भने एकदमै रिसाउँछन् र अब हामीले कान्छीलाई मार्नै पर्छ र मारिसकेपछि भान्जा बाबुको बिमाको लाखौँ पैसा हाम्रो हातमा डाइरेक्ट आउँछ। र बिचारी कान्छीलाई मार्नको लागि राति छोरीलाई सुताउने बेलामा भने सागरको आमा र मामा मिलेर कान्छीलाई खुकुरी ल्याएर मार्न खोज्छन्। तर कान्छीले भने दुवै दिदी र भाइलाई यानि कि सागरको आमा र मामाको रामधुलाई गरिदिन्छ। र भोलि बिहानै जब कान्छी आफ्नो छोरी र सरसामान बोकेर सहर आफ्नो बुढालाई खोज्न के हिँडेका थिए, फेरि कान्छीलाई मार्न सासु आमा र मामा दाउराको चिरपट लिएर बिचारी कान्छीलाई मार्न लागेको बेला त्यहाँ कान्छीको देवर आएर बचाउँछन् र आफ्नो आमा, हजुरआमा र मामालाई पुलिसको जिम्मा लगाइदिन्छ र यत्तिकैमै भने यो भागको समापन भएको हुन्छ। के अब आउने एपिसोडमा सागरलाई देखाउला त? यदि तपाईँहरू पनि सागर जिउँदै हुनुपर्छ र अब आउने भागमा कान्छीले सागरलाई भेट्नै पर्छ भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर अवश्य लेख्नुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।